मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह छ। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत छ। मित्र, आज पनि परमेश्वरले हामीलाई यो सुन्दर अवसर दिनुभएको छ कि हामी यसरी उहाँको वचनबाट सिक्न सकौं। जबकि हामी केही समय उहाँको वचन मननमा बिताउँछौं, हामी बडो प्रार्थना साथ मनको तयारीमा बसौं र उहाँको वचन सुनौ र उहाँ आज हामीलाई आफ्नो वचनद्वारा के सिकाउन चाहनुहुन्छ त्यसलाई आफ्नो जीवनमा अपनाऊ। त मित्र, तपाईहरूलाई थाहै होला, यी दिनहरूमा हामी बाइबल अध्ययन नयाँ नियमको प्रेरितहरूका कामको पुस्तकबाट गरिरहेका छौं। अनि बाइबल अध्ययनको क्रममा आज हामी बाइबल अध्ययन प्रेरित 16 अध्यायबाट गर्न गइरहेका छौं। यहाँ हामी मुख्य विषय देख्नेछौं, पाउलको दोस्रो सुसमाचारीय यात्रा। 15 अध्यायको अन्तिम पदले खास मात्रामा सुसमाचारीय यात्राको आरम्भको बताएको थियो। पाउल र सिलास मण्डलीलाई स्थिर गराउँदै सिरिया र सिल्सिया भरि गए। त्यहाँबाट तिनीहरू गलाती प्रदेशसम्म जानेछन्। मित्र, यो कुराको भन्न चाहन्छु कि तपाई नक्सामा पाउलको यात्राको पछ्याउनुहोस्, तपाई यो कुराको थाहा पाउनुहुनेछ कि पाउलसँग यात्रा गर्ने काम अति नै मजाको अनुभव हो। यो दोस्रो मिसनरी यात्रा वा दोस्रो सुसमाचारीय यात्रामा हामी तिनीसँग युरोपमा जानेछौं। यो चाहिँ मेसोडोनियामा एक मानिसद्वारा दर्शन प्राप्त पछि स्थान लिएको थियो। हामी देख्नेछौं तिनी फिलिप्पीमा आइपुग्छन्, जहाँ तिनको यो दोस्रो सुसमाचारीय यात्रा वा मिसनरी जर्नी त्यहाँको स्थानीय झेलमा वा झेलखानमा थुनिएर अन्त हुँदछ। मध्यरातमा पाउल र सिलास प्रार्थना गर्दछन् र स्तुति प्रशंसाको भजन गाउँछन्। तब हामी देख्छौं भुइँचाल आउँदछ र ढोकाहरू खोलिन्दछ र जेल त्यहाँको जेलरले ख्रिस्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्न आफ्नो हृदयको खोल्दछ। त सबभन्दा पहिले हामी देख्नेछौं पावल गलातियाको मण्डलीहरूलाई भेट्नलाई फेरि जान्छन्। आउनुहोस्, प्रेरित 16 अध्याय पद 1 र 2 हेर्दै अगाडि बढाउँ। यहाँ यस प्रकार लेखिएको छ, अनि तिनी डर्बी र लिस्त्रामा पनि आए र त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बाबु भने ग्रीक थिए। लिस्त्रा र आइकोनियमका भाइहरूमा तिनका बारेमा असल नाउँ चलेको थियो। मित्र, पाउल सबभन्दा पहिले डर्बीमा आउँछन्, त्यसपछि लिस्त्रामा जान्छन्, जहाँ उसले यो जवान तिमोथी भन्ने केटालाई भेटाउँछन्। पाउलले उसको आमालाई र उसको हजुर आमालाई चिनेका थिए र उसले यो जवान केटालाई आफ्नो पहिलो सुसमाचारीय यात्रामा परमप्रभु कहाँ डोर्याएका थिए। यसकारण पाउल उसलाई आफूसँग यो दोस्रो सुसमाचारीय यात्रामा साथमा लान्छन्। अहिले यो टिममा पाउल, सिलास र तिमोथी छन्। अघि पद 3 भनिएको छ, तिनलाई साथमा लैजानलाई पाउलले इच्छा गरे र ती ठाउँहरूमा रहने यहुदीहरूका कारणले गर्दा तिनलाई लगेर खतना गरे, किनकि तिनका बाबु ग्रीक हुन् भन्ने तिनीहरू सबैलाई थाहा थियो। मित्र, म तपाईहरूले प्रेरित पाउलको विधिको होसियार पूर्वक ध्यान दिएको चाहन्छु। जब उनी यरूशलेम गए, उसले आफूसितै अन्य जाति टाइटसलाई लिएर गएका थिए, जसलाई खतना गरिएको थिएन र पाउल उसलाई खतना गराउन चाहँदैनथ्यो। तर अहिले पाउल तिमोथीलाई आफ्नो सहकर्मी प्रचारकको रूपमा लानलाई चाहन्छन्। पाउल चाहन्छन् कि तिमोथी ख्रीष्टको निम्ति सुसमाचार लिएर मानिसहरू कहाँ गएको। जबकि पाउल विरोध र बाधाको निम्ति कुनै किसिमको अनावश्यक तर्क वितर्कको वा बहस र कारण नचाहेकोले गर्दा उसले तिमोथीलाई खतना गरे। यो यस कारणले उसले खतना गरेनन् किनभने त्यहाँ खतनामा केही सद्गुण छ। तर कारण यही हो कि पाउल यसको सम्बन्धमा कुनै विरोधको मुद्दा मामला बनाउन चाहँदैनन्। त्यही नै पाउलले पहिलो कोरिन्थी 9 अध्याय 19 र 20 पदमा लेखे, जहाँ तिनी भन्छन्, किनभने सबै मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई हात पारौँ भनेर मैले आफैलाई सबैका बन्धनमा पारे। यहुदीहरूलाई हात पारौँ भनेर म यहुदीहरूको बीचमा यहुदी जस्तै भएँ। व्यवस्थाको अधीनमा रहनेहरूलाई हात पारौँ भनेर म आफै व्यवस्थाको अधीन नभइकन व्यवस्थाको अधीनमा भएकाका निम्ति व्यवस्थाकै अधीनमा भएको जस्तै म भएँ। पाउलले यी कुरा यस कारणले गरे ताकि अनावश्यक विरोधको विवाद हुन नसकोस्, ताकि परमेश्वरको सुसमाचारको निम्ति कुनै बाधा र विघ्न हुन नसकोस्। यही नै तिनको कारण थियो यी तमाम कुराहरू गर्नको पछि। आगे पद 4 र 5 भनिएको छ, अब तिनीहरू सहर सहरका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र धर्मगुरूहरूबाट तोकिएका विधिहरूको प्रतिपालन गर्नु भनी तिनीहरूलाई बताए। यसरी मण्डलीहरू विश्वासमा दह्रो हुँदै र गन्तीमा दिनहुँ बढ्दै गए। पाउल र सिलास तिमोथी जहाँ जहाँ गए त्यहाँ यरूशलेमको सभामा तोकिएका विधिहरूका नियमहरूको बारेमा तिनीहरूले सबैलाई बताए, पछ्याउनलाई, अपनाउनलाई। त्यसपछि हामी देख्छौं पाउल फिलिपीतिर लाग्छन्। पद 6 देखि 8 भनिएको छ, अनि पवित्र आत्माबाट एसियामा प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका प्रदेश भएर गए। औ माइसियाको उतापट्टि आएपछि तिनीहरूले बिथनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसियाबाट भएर तिनीहरू त्रोआसमा आए। यहाँ उल्लेखित एसिया चाहिँ एउटा प्रदेशको नाउँ हो, जुन प्रदेश फ्रिगिया र गलातिया भन्ने प्रदेशहरू भन्दा पश्चिमतिर पर्दथ्यो। अहिले यो इलाका आधुनिक टर्कीको सबभन्दा पश्चिमी भागमा पर्छ। पाउलको समयमा त्यसको मुख्य सहर एफिससमा थियो, तर यात्रामा हुँदा पवित्र आत्माले एसियातर्फ जान पाउललाई दिनु भएन, तर उहाँले पाउल र तिनका सहयोगीहरूलाई उत्तरतिर बिथनियातर्फ जाने अगुवाई गर्नुभयो। त्यसको नजिकमा पुगेर पवित्र आत्माले फेरि तिनीहरूको योजनालाई बदली गर्नुभयो। बिथनियामा पस्नुको सट्टामा तिनीहरूले आत्माबाट पश्चिमतिर लाग्नु भन्ने अगुवाई पाए। त्यो मानेर तिनीहरू ग्रीस र टर्कीको बीचमा रहेको समुद्रको किनारमा भएको त्रोआस भन्ने बन्दरगाहको सहरमा पुगे। आगे हामी 9 र 10 पदमा देख्छौं, अब म्यासिडोनियामा आएर हामीलाई मद्दत गर्नुहोस् भनी त्यहाँको एकजना मानिसले तिनलाई बिन्ती गरिरहेको पावललाई राति दर्शन भयो।
तिनलाई यो दर्शन भएपछि परमेश्वरले हामीलाई तिनीहरू कहाँ सुसमाचार प्रचार गर्न बोलाउनु भएछ भन्ने निश्चय मानी हामी तुरुन्तै म्यासिडोनिया जान खोज्यौं। त्रोआसमा हुँदा म्यासिडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनी एकजना मानिस बिन्ती गरिरहेका पावलले दर्शन पाए। म्यासिडोनिया ग्रीसको उत्तरी प्रदेश थियो, जसका मुख्य सहरहरू फिलिपी र थेसलोनिकी थिए। लुका यहाँ लेख्छन् पद 10मा, तुरुन्तै हामी म्यासिडोनियामा जान तयार भयौं। लुका यहाँ हामी लेख्छन् किनभने त्यति बेला लुका पनि पावलको साथमा म्यासिडोनियामा गए। मित्र, संसारको पूरा इतिहासमा सबभन्दा महत्वपूर्ण घटनाहरूमध्ये एउटा चाहिँ यहाँ यसै पदमा देखिन्छ, अर्थात् पावल युरोपमा ख्रिस्टको सुसमाचार लिएर पहिलोपल्ट गएको कुरा। पूर्वतिर जानुको सट्टामा तिनी पश्चिमतिर गए, किनकि परमेश्वरको आत्माद्वारा तिनले त्यही नै अगुवाई पाए। पावल पूर्वतिर एसिया महादेशमा पहिले नै गएका भए, मतलब पावल पूर्वतिर एसिया महादेशमा पहिले गएको भए संसारको इतिहासमा कति ठूलो फरक हुने थियो। तर परमेश्वरको योजना यही थियो कि रोमी साम्राज्यभरि ख्रिस्टको सुसमाचार पहिले नै फैलिनुपर्छ। मतलब अहिले सुसमाचार एसियादेखि युरोपमा जाँदछ। मित्र, यो कुराको याद गरौं कि प्रभु येशू युरोप अमेरिकामा जन्मनु भएको थिएन, तर तपाई र मेरो देश रहेको एसिया महादेशमा जन्मनु भएको थियो। एसिया महादेशको एउटा सानो मुलुक इसरायलमा उहाँ जन्मनु भएको थियो र सुसमाचार यहाँदेखि युरोपमा गएको थियो। पद 11 भनिएको छ, त्यसपछि हामी त्रोआसबाट जहाज फिराएर सिधा सामोथ्रेसतिर खियाउँदै गयौं र भोलिपल्ट नियापोलिसमा आइपुग्यौं। नियापोलिस एक सानो द्वीप वा टापु हो। अनि आगे पद 12 भनिएको छ, औ त्यहाँबाट फिलिपीमा, जो म्यासिडोनियाको त्यस भागको मुख्य सहर र रोमी उपनिवेश पनि हो, औ हामी त्यस सहरमा केही दिन रह्यौं। फिलिपी एउटा रोमी उपनिवेश थियो। यहाँ नै रोमी बडा हाकिम बस्थे। यी मानिसहरूसँग रोमी संस्कार थियो र तिनीहरू ल्याटिन भाषा बोल्थे। यो नै युरोपमा तिनीहरूको पहिलो लक्ष्य हो। पावल आफ्नो सेविका युरोपमा आरम्भ गर्न खास केन्द्र स्थानमै गए। हामी देख्छौं फिलिपीमा पावलको सेविकाई। पद 13 भनिएको छ, अब विश्रामको दिनमा प्रार्थना गर्ने ठाउँ यही हो भन्ने सम्झेर हामी मूल ढोका बाहिर नदीको किनारमा गयौं र बसेर जम्मा भएका स्त्रीहरूसित कुरा गर्न लाग्यौं। अनि पद 14 भनिएको छ, अनि थाइआटिरा सहरको बैजनी लुगा बेच्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पाउलले बोलेका कुरा ध्यानसित सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो। थाइटिरा एसिया माइनरमा पर्दछ अनि त्यहाँ नै 7 मण्डलीहरूमध्ये एक मण्डली अवस्थित थियो, जुनले प्रकाशको दोस्रो अध्यायमा हाम्रो प्रभुबाट चेतावनी पाएका थिए। यो लिडिया नाउँ गरेकी स्त्री त्यहाँबाट थाइआटिराबाट आएकी थिइन्। तिनले जीवित र सत्य परमेश्वरको आराधना गर्थे, तर तिनीसँग उहाँको बारेमा अति नै कम ज्ञान र जानकारी थियो। लिडिया अति नै महत्वपूर्ण उल्लेखनीय व्यक्तित्व थिइन्। तिनी मुख्य व्यक्ति र अगुवाई थिइन्। यो स्पष्ट छ कि तिनी प्रार्थना सभाको अगुवाई गर्थिन् वा अगुवा थिइन्। तिनी नै युरोपमा पहिलो ख्रिस्टमा विश्वासमा मन परिवर्तन गरी आउने विश्वासी थिइन्। अनि पद 15 भनिएको छ, औ जब तिनी र तिनका परिवार सबै बप्तिस्मा भए तब तिनले यसो भनेर हामीलाई बिन्ती गरिन्, यदि तपाईहरूले मलाई प्रभु भक्त हो भनी ठान्नुहुन्छ भने मेरो घरमा आउनुहोस् र त्यहीँ बस्नुहोस्। औ तिनले हामीलाई कर लगाइन्। मित्र, हामी लिडियाको श्रीमानको बारेमा केही पनि जान्दैनौं, तर तिनी निश्चय नै त्यहाँ हुनै पर्छ। त्यहाँ त्यस्ता परिवारहरू पनि छन् जहाँ स्त्रीहरू परिवारमा मुख्य र प्रबल व्यक्ति छन्, अनि यो लिडियाको परिवारको निम्ति पनि सत्य हुन सक्छ। परमेश्वरलाई धन्यवाद होस्, तिनी त्यस किसिमको स्त्री भएकोले गर्दा तिनको सम्पूर्ण परिवार तिनको साक्षीद्वारा प्रभुमा आएका थिए। र अहिले हामी यो देख्छौं कि पाउल र उसको सहकर्मीहरू तिनको घरमा पाहुनाको रूपमा बसेका छन्, किनभने आफ्नो घरमा बस्न तिनले बिन्ती गरेकी थिइन्। अनि म अनुमान गर्दछु कि तिनी हुने खाने र तिनीहरूलाई रेखदेख गर्न योग्य स्त्री थिइन्। पद 16 भनिएको छ, औ जब हामी प्रार्थनाको ठाउँमा गइरहेका थियौं तब जोखना हेर्ने विद्या भएकी एउटी दासीसँग हाम्रो भेट भयो, जसले जोखनाबाट त्यसका मालिकहरूका निम्ति धेरै पैसा कमाएर ल्याइदिने गर्थे। मित्र, यो नसोच्नुहोस् कि यो खालि मूर्ख वा अन्धविश्वास कुरो हो। यो दासी केटी दुष्ट आत्माद्वारा नियन्त्रण गरिएकी थिइन्। धेरैजनाले त्यसले भविष्यको कुराहरू जान्दछ भनेर विचार गर्थे र यसको निम्ति पैसा दिन्थे। यसरी धेरै पैसा कमाएर आफ्नो मालिकलाई त्यसले ल्याइदिने गर्थे र मालिकले धेरै पैसा कमाउँथे। तर जोखाना हेर्ने चाहिँ त्यो दासी स्वयं थिएनन्, तर त्यसमा भएको दुष्टात्मा थियो। भनिएको छ, औ जब हामी प्रार्थनाको ठाउँमा गइरहेका थियौं तब जोखाना हेर्ने विद्या भएकी एउटी दासीसँग हाम्रो भेट भयो, जसले जोखानाबाट त्यसका मालिकहरूका निम्ति धेरै पैसा कमाएर ल्याइदिने गर्थे। अनि आगे पद 17 देखि 19 भनिएको छ, त्यही चाहिँ पाउल र हाम्रा पछि पछि लागिकन यसो भन्दै चिच्याए, यी मानिसहरू परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो बताउँछन्। अब त्यसले यस्तो धेरै दिनसम्म गरिरहे। तब पाउलले वाक्क भएर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो त्यही घडी निस्किहाल्यो। पाउलले प्रभु येशू ख्रीष्टको नाउँमा दुष्ट आत्मालाई निकालिदिए त्यस दासी केटीको बाट, जुनको कारण मालिकको अति नै ठूलो घाटा भयो, किनभने जोखाना हेर्ने दुष्टात्मा त्यस दासी केटीबाट निस्किसकेको थियो र त्यसले भविष्यको कुरा बोल्न छोडे। त्यसकारण त्यसका मालिकको आम्दानी पनि खतम भयो। त्यसकारण पाउलसँग तिनीहरू धेरै रिसाए। हामी आगे पद 19 देखि 21 देख्छौं, तर त्यसका मालिकहरूले तिनीहरूको कमाईको आशा विफल भएको देखेर पाउल र सिलासलाई समातेर बजारको चोकमा हाकिमहरू कहाँ तान्दै लगे अनि तिनीहरूलाई अदालतका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी भइकन पनि हाम्रो सहरमा साह्रो हलचल मचाउँछन्। अब यस्ता यस्ता रीतिथितिहरू सिकाउँछन् जो ग्रहण गर्न र मान्न हामी रोमीहरूलाई उचित हुँदैन। यो कुराको याद राख्नुहोस् कि फिलिपी रोमी उपनिवेश थियो र त्यहाँ रोमी मूर्ति पूजाको अभ्यास गरिन्थे। अहिले त्यस दासीको मालिकहरूले पाउल र उसका सहकर्मीहरूलाई हरेक कुराको गडबड गराउने र रोमीहरूको निम्ति पालन गर्न र ग्रहण गर्न अनिश्चित कुरा प्रचार गरे वा सिकाए भनी दोष लगाए। अनि वास्तविक कुरा चाहिँ यो थियो कि ती मालिकहरूले आम्दानीको स्रोतको गुमाएका थिए पाउल र उसका सहकर्मीहरूको कारण। अनि पद 22 देखि 24 भनिएको छ, तब भिडहरू मिलेर तिनीहरूमाथि जाए लागे औ अदालतका हाकिमहरूले तिनीहरूका लुगा च्यातेर फालिदिए र तिनीहरूलाई छडीले पिट्ने आज्ञा दिए। अनि उनीहरूले तिनीहरूलाई धेरै छडी लगाएपछि झ्यालखानमा हालिदिए र तिनीहरूलाई सुरक्षित राख्नु भनी उनीहरूले झ्यालखानका हाकिमलाई उर्दी दिए। यस्तो उर्दी पाएर उनले तिनीहरूलाई भित्री झ्यालखानमा लगेर तिनीहरूका खुट्टामा ठिङ्गुरा ठोकेर राखिदिए। यसपछि हामी निम्न पदहरूमा देख्छौं भने यो कुरा थाहा पाउँछौं कि आधा रातमा पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाउँछन् र एक्कासी हामी देख्छौं कि ठूलो भुइँचालो आउँछ र झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उघारिन्छन् र सबैका बन्धनहरू खुल्छन्। अनि पद 27मा हामी देख्छौं, औ झ्यालखानका हाकिम निन्द्राबाट झसङ्ग भएर ब्युझे र झ्यालखानका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर तिनले आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुते। यहाँ हामी देख्छौं कि त्यो जेलर कैदीहरूको लागि एक जवाबदेह थिए। तिनले निश्चय नै यो सोचे कि यदि झ्यालखानका ढोकाहरू उघारिए कैदीहरू गइसके वा भागिसके, अनि उनी नै ती कैदीहरूको उम्काइको निम्ति जवाबदेह हुने थिए र उसले यसको निम्ति आफ्नो जीवन दिनु पर्दथ्यो वा प्राणदण्ड पाउने थिए। त्यसकारण त्यो सम्पूर्ण अनुभव भन्दा पहिले आफूलाई खत्तम गर्न तयारी भए। पद 28मा हामी देख्छौं, तर पाउल चर्को स्वरले यसो भन्दै कराए, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही छौं। अनि 29 र 30 पदमा हामी यो देख्छौं, तब बत्ती मागेर तिनी हामफाल्दै भित्र आए र काम्दै काम्दै पाउल र सिलासका चरणमा परे। औ तिनीहरूलाई बाहिर ल्याएर तिनले भने, हजुर हो, मैले के गरेदेखि उद्धार पाउन सक्छु? हेर्नुहोस्, तिनले अनन्त कालतिर आफ्नो नजर लगाए। तिनले थाहा पाएका थिए कि तिनी गुमेका पापी व्यक्ति थिए। तिनलाई उद्धारकर्ताको आवश्यक छ। अनि आगे पद 31मा हामी देख्छौं, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईका परिवारले। कसरी मानिसले उद्धार पाउन सक्छ? प्रभु येशूमा विश्वास गरेर। के उसले अरू कुनै मानिसको लागि विश्वास गर्न सक्थे? अह, सक्दैनथे। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ। अनि यदि तपाईका परिवारहरूले पनि प्रभु येशूमा विश्वास गरे, तिनीहरू पनि उद्धार पाउनेछन्। यही नै यहाँ अर्थ छ। पद 32 र 33मा भनिएको छ, औ तिनीहरूले तिनलाई र तिनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए औ उनी र उनका परिवारले उतिखेरै बप्तिस्मा लिए। ओ, यहाँ कस्तो भिन्नता छ। उसले नै यी मानिसहरूलाई कोर्रा लगाएका थिए, अहिले उनी नै तिनीहरूको घाउहरू र चोटहरूको धुँदछन्। मित्र, तिनी जीवन परिवर्तन भएको मानिस भएका छन्। अनि पद 34मा भनिएको छ, औ तिनीहरूलाई घरमा ल्याएर उनले तिनीहरूका सामने खानेकुरा राखिदिए र परमेश्वरमा विश्वास गरेर तिनका परिवार समेत सबै खुसी भए। तिनीहरूलाई कोर्रा लगाई र पूरा रातभरि ठिङ्गुरो लगाएर जेलखानमा हालिएका थिए र परमेश्वरको सिधै हस्तक्षेपद्वारा मुक्त गरिए। र अहिले तिनीहरू यो आनन्दित मन परिवर्तन गरी आउने यी मानिसहरूको घरमा राजकीय मेजवान खाइरहेका छन्। अनि पद 35 र 36मा हामी देख्छौं कि त्यहाँका अदालतका हाकिमहरूले डण्डा लिने हवलदारहरूका हातमा यसो भनी पठाए, ती मानिसहरूलाई छोडिदिनु। तब झ्यालखानका हाकिमले पाउललाई यो कुरा सुनाए, अदालतका हाकिमहरूले तपाईलाई छोडिदिनु भनी पठाउनु भएको छ, यसकारण अब निस्केर शान्तिसँग जानुहोस्। देख्नुभयो, तिनीहरूले महसुस गरे कि तिनीहरूले जे गरेका थिए पाउल र उसका सहकर्मीहरूमाथि त्यो अवैधानिक अनुचित कुरा थियो। अहिले तिनीहरू ती कैदीहरूलाई मुक्त गर्न आज्ञा दिइरहेका छन्, तर पाउलले यसको विरोध गर्छन्। उनी भन्छन् कि यस्तो परिस्थिति मुनि कदापि त्यति सजिलै जाने छैनन्। अनि 37 पदमा हामी देख्छौं, तर पाउलले तिनीहरूलाई भने, तिनीहरूले हामी रोमी नागरिकलाई दोषी नठहराइकन खुलम खुला पिटे र झ्यालखानमा पनि हाले र अब हामीलाई सुटुक्क निकाल्न खोज्छन्। हामी जाँदै जाँदैनौ, तिनीहरू आफै आउन् र हामीलाई निकालेर लैजाउन्।
पावल र सिलास दुवै रोमी नागरिक थिए। रोमी ऐन कानून अनुसार रोमी नागरिकलाई पिट्नु अनियमित थियो। शहरका हाकिमहरूले अति नै ठूलो भूल गरेथे। उनीहरूले के गरेथे भन्ने खबर फैलियो भने उनीहरूमाथि पनि दण्ड आइपर्छ भन्ने उनीहरूलाई ठूलो डर थियो। यो अड्को पाउलले किन थापे भने मलाई लाग्छ यसरी हाकिमहरूले अब सुसमाचार र त्यसका सेवकहरूलाई अलि बढी आदर देखाउन् भन्ने तिनीहरूको सम्भवत आशा थियो। हाकिमले नयाँ फिलिपी विश्वासीप्रति असल विचार गरून् भन्ने तिनीहरूको उद्देश्य थियो। अनि 38 र 40 पदमा हामी देख्छौं, औ ती हवलदारहरूले अदालतका हाकिमहरूलाई यी कुरा सुनाए, औ तिनीहरू त रोमी नागरिक रहेछन् भन्ने सुनेर उनीहरू डराए। औ उनीहरूले आएर तिनीहरूसित बिन्ती गरे र तिनीहरूलाई निकालेर सहर छोडेर जानुहोस् भनी निवेदन गरे। औ तिनीहरू झ्यालखानबाट बाहिर निस्केर लिडियाको घरमा पसे र भाइहरूसँग भेटघाट गरेपछि तिनीहरूलाई सान्त्वना दिएर विदा भए। सहरका अधिकारीहरूले पावल र सिलासलाई खुलमखुला झ्यालखानमा हालिदिएका थिए। अब उनीहरूले पावल र सिलासलाई खुलमखुला निकालिदिनु पर्यो। त्यसकारण अधिकारीहरू आए र माफ मागेर पावल र सिलाससँग अब सहरबाट जानुहोस् भनी बिन्ती गरे। जानुभन्दा पहिले पावल र सिलास चेलाहरूलाई उत्साह र सान्त्वना दिन लिडियाको घरमा गए। फिलिपीहरूलाई लेखेको पावलको पत्र पढेर त्यहाँको मण्डली बढेर वा बलियो हुँदै गयो भन्ने हामी थाहा पाउन सक्छौं। फिलिपी चेलाहरूले पावललाई पछि पछि हुने आफ्नो यात्राका लागि धेरै उपहारहरू पठाउँदै गए। तिनीहरूले आफ्नो प्रेम र गवाईद्वारा पावललाई साथै प्रभुलाई अति नै धेरै आनन्दित गराए। ओ मित्र, आज हाम्रो विश्वासी गवाई कस्तो छ?
सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ। पापलाई छोडेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई, सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। संसारको रीति रिवाजले दुई चार दिन केवल राज गर्छ। तपाईँ र मेरो ईश्वरले अनन्तकाल तक राज गर्छ। सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। सांसारिक धेरै मार्गले डरलाग्दो सागरमा पुर्याउँछन्। जीवनको हरेक मार्गमा प्रभुले हामीलाई डोर्याउँछन्। सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ।
नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ।